So let's start. Good morning everyone. Welcome to EML. आज चाहिँ हामीले Kathmandu Metropolitan Scholarship sample model test 1 set गरिरहेछौँ। क्वेसन नम्बर 55, 57 देखि लिएर 77 सम्म है। So let's start. तिमीहरूको स्क्रिनमा चाहिँ डिस्प्ले भइसक्यो होला क्वेसन नम्बर 57। क्वेसन नम्बर 57 पढ्दै जाउँ। ल let's start. म चाहिँ तिमीहरूको म्याथ इन्स्ट्रक्टर पङ्कज कर्ण है। ल क्वेसन नम्बर 57 को सल्युसन हेर के भनेको छ। गिभेन के छ तिमीहरूको? टोटल स्टुडेन्ट 550 छ, ठिक छ। रेसियोमा कति रेसियोमा छ यिनीहरू? तिम्रो 3:2 को रेसियोमा छ। भनेपछि
Mummy, I paratha banana.
Boy is to girls हुन्छ, ठिक छ। सो बोयलाई तिमीले के मान्न सक्छौ? 3x, गर्ल्सलाई 2x। So 3x plus 2x equal to 550 लेख्न सक्छौ। सो x equal to कति आउँछ तिमीहरूको? 110 आउँछ। सो बोइज कति हुन्छ तिम्रो? 330 हुन्छ, गर्ल्स तिम्रो 220 हुन्छ। ल यति कुरा छ। There are 550 student in a school where the ratio of boys to girls was यति, जुन हामीले निकालिसक्यौँ। बोइज कति आयो? 330, गर्ल्स आयो 220। अब क्वेसनले के भनिरहेछ भने after an increment in boys and girls the new ratio. अब गर्ल्समा पनि केही नम्बर बढाउने, बोइजमा पनि केही नम्बर बढायो भने रेसियो के हुन्छ? 5:3 हुन्छ। Find the number of increment in the boy. बोयको increment number निकाल while 20 girls are admitted newly. भनेपछि अब नयाँ नाउ के गर्ने हो भने यो 330 बोइजमा हामीले एक्स बोइज इन्क्रिज गर्यौँ र 220 गर्ल्समा हामीले 20वटा गर्ल्सलाई एड गर्यौँ। यति गरिसकेपछि हाम्रो फाइनल रेसियो के आउँछ अरे? 5:3 आउँछ। क्वेसनले त्यही भनेको छ। सो यसलाई सल्भ गर्यो भने एक्स इक्वल टु कति आउँछ तिम्रो? 240, 40लाई 80, 80 400, 400मा 330 गर्यो भने 70। ल एक्स इक्वल टु 70 हुन्छ आन्सर। कसैलाई केही प्रब्लम छ यसमा? आन्सर यो भयो। कसैलाई केही प्रब्लम छ?
छैन सर।
ल नेक्स्ट क्वेसन। ल क्वेसन नम्बर 58, क्वेसन नम्बर 58। ल क्वेसन नम्बर 58 मा के भनेको छ भने अब हामीलाई एङ्गुलर मेजरमेन्ट निकाल्नु छ, एङ्गुलर मेजरमेन्ट निकाल्नु छ है। अब what angular measurement does a minute hand make with hour hand? Minute hand र आवर ह्यान्डको एङ्गुलर मेजरमेन्टको एउटा सिम्पल फर्मुला छ। त्यो भनेको तिम्रो angular measurement is equals to के हुन्छ भने our minus यो गर्ने, के भन्छ मिनेट गर्ने। सो यसको हुन्छ 30 hour minus 11/2 minute भनेर एउटा फर्मुला हुन्छ। र यो मोडुलस याद राख्नु, मोडुलस हुन्छ। ल एङ्गल निकाल्नु पर्यो भने जहिले पनि के गर्ने, अहिले पोजिटिभमा निकाल्ने, यो मोडुलस हो। ल सो अब तिम्रो आवर भनेको तिम्रो जति बजाएको छ त्यो आवर भयो, मिनेट जुन क्वेसनमा गिभेन के छ, अब हाम्रो गिभेन के छ भने 2:30 एम पिएम केही भनेको छ, पिएम भनेको छ। ल 2:30 पिएम। सो तिमी के गर्न सक्छौ भने आवरलाई 2 राख्यौ, मिनेटलाई 30 राख र सल्भ गर, यसलाई सल्भ गर। Angular measurement equal to 30 into 2 minus 11/2 into 30। 30 भनेको यहाँ के हो? This 30 is minute, ठिक छ, this 30 is minute र यो 2 हामीले यो दुवै भ्यालु पुट गरिसकेपछि हाम्रो के आउँछ भने 60 माइनस 165 हुन्छ।
जसलाई तिमीले सल्भ गर्यो भने -105 डिग्री आउँछ, जुन भनेको 105 डिग्री हुन जान्छ। बुझ्यौ? सो एङ्गुलर डिफरेन्स कति आयो? 105 डिग्री आयो। यो माइनस साइनले के इन्डिकेट गरिरहेछ भने, माइनस साइनले के इन्डिकेट गरिरहेछ भने यहाँ क्वेसनले हेर के सोधेको छ भने what angular measurement does a minute hand make, minute ह्यान्डले कति एङ्गुलर मेजरमेन्ट गरेको छ विथ अ our hand. हेर जब 2:30 बज्छ त मिनेट ह्यान्ड कहाँ हुन्छ? 6मा हुन्छ, र our hand कहाँ हुन्छ तिम्रो? 2मा हुन्छ। भनेपछि अगाडि को छ? मिनेट ह्यान्ड छ, ठिक छ। मिनेट ह्यान्ड अगाडि छ र our hand पछाडि छ। र क्वेसनले सोधेको छ मिनेट ह्यान्डले our ह्यान्डसँग कति बनाउँछ त? माइनस साइनले के इन्डिकेट गरिरहेछ भने मिनेट ह्यान्ड तिम्रो our hand भन्दा अगाडि छ। अगर our hand अगाडि हुन्थ्यो नि, अगर if our hand अगाडि हुन्थ्यो, सपोज 8:30 भएको भए तिम्रो के हुन्थ्यो भने फरक कन्डिसन हुन्थ्यो, किनभने 8 बज्यो भने 8मा हुन्छ our hand, यो 6मा हुन्छ। त त्यो बेला के आउँछ तिम्रो? पोजिटिभ रिजल्ट आउँछ। किन? किनकि our hand अगाडि छ। सो our hand अगाडि भयो भने पोजिटिभ रिजल्ट आउँछ हैन, मतलब यो माइनस आउँदैन। र मिनट ह्यान्ड अगाडि छ भने माइनस रिजल्ट आउँछ क्वेसन अनुसारले। बुझ्यौ? अहिलेको क्वेसन अनुसारले बुझिरहेको छौ यो कुरा? Minute hand makes with a hour hand. त्यही तिमीलाई hour hand makes with minute hand भन्थ्यो नि, त्यसमै फरक सर्कमस्टान्सेस हुन्थ्यो। तर अहिलेको लागि चाहिँ our hand अगाडि छ भने पोजिटिभ रिजल्ट आउँछ, मिनेट ह्यान्ड अगाडि छ भने नेगेटिभ आउँछ। र नेगेटिभले के इन्डिकेट गरिरहेछ भने मिनट ह्यान्ड अगाडि छ। अब यो कुरा यति किन इम्फसाइज गर्नु पर्यो? किनभने कहिलेकाहीँ यति कन्सेप्टले मात्रै कि मिनट ह्यान्ड कहिलेकाहीँ के हुन्छ भने माइनस साइन नै दिएर तिम्रो एमसिक्यूमा हालिदिएको हुन्छ। सो you have, तिमीहरूले यति कुरा बुझ्नुपर्छ कि कहिलेकाहीँ which of the following is a true statement in a clock भनेर हालिदिन्छ एमसिक्यू। र त्यो बेला तिमीले के बुझ्नुपर्छ भने मिनेट ह्यान्ड अगाडि छ भने के भन्छ नेगेटिभ साइन आयो भने मिनट ह्यान्ड अगाडि हुन्छ, बला अप्सन त्यहाँ लेख्या हुन्छ, त्यसलाई त्यही अनुसारले सेलेक्ट गर्ने, म्यानुपुलेट गर्ने र चुज गर्ने बेस्ट आन्सर। ल सो हाम्रो आन्सर भयो ल 105 भयो। ल अब क्वेसन नम्बर 59, क्वेसन नम्बर 59मा गयो भने average of 25 boy is 16 years. 25 वटा बोयको एभरेज कति छ? 16 इयर्स छ। And the average of 15 boys is 14 years. Find the average of the remaining boys. भनेपछि total 1 minus T equal to T remaining. र टोटल भनेको तिम्रो के हुन्छ भने number of boys into average 1 minus number into average equals to number into remaining. हामीलाई यहाँ के निकाल्न के भनेको छ? हामीलाई निकाल्न भनेको छ हामीलाई नम्बर अफ बोइज दिएको छ। हामीलाई के निकाल्न भनेको छ? जुन रिमेनिङ छ त्यसको एभरेज, रिमेनिङ छ त्यसको के एभरेज, रिमेनिङको एभरेज, रिमेनिङको एभरेज। सो नम्बर हाम्रो कति छ? 25। सिधै के गर्दा हुन्छ भने 25 into 16 minus 15 into 14 divide by 10 equal to average remaining हुन्छ क्या आन्सर। बुझ्यौ? सो यसलाई सल्भ गरेर एभरेज रिमेनिङ कति आउँछ तिम्रो? 19 इयर्स आउँछ। कसैलाई यसमा प्रब्लम छ, नबुझेको केही छ, त्यो डाइरेक्ट फर्मुला मैले लेखेको। एनिवन? यसमा के छ भने तिम्रो हेर टोटल भनेको के हुन्छ, एभरेज भनेको फर्मुला के हुन्छ? टोटल बाई नम्बर हुन्छ नि। त total equal to number into average लेखिदियो। र टोटल बर समथिङ यो 12वटा जुन छ 15वटा बोइज छ नि, त्यसको total equal to total remaining गर्न पाइयो नि त हामीले। र टोटल भनेको number of total into average total plus minus 15वटा into average 15 हैन, average 15 equal to number of remaining into average of remaining गर्ने र लास्टमा यहाँबाट सल्भ गरिदिने, यहाँबाट तिम्रो एभरेज आउँछ।
डाइरेक्ट मेथड गर यसरी। र यो क्वेसनहरू एमबिबिएस इन्ट्रान्सहरूमा पनि सोधिरहेको हुन्छ। एमबिबिएस इन्ट्रान्स, ल्याब इक्जाम होइन, बिडिएस, डेन्टल, म्याट क्वेसन भनेर हुन्छ, म्याट क्वेसन्सहरू र यो सोधिरहेको हुन्छ। यस्तो खालि एभरेज क्वेसन, फेभरेट क्वेसन हो एमबिबिएसको, एमबिबिएस इन्ट्रान्सको, बुझ्यो? ल, सो अहिलेदेखि नै कुनै कुनै क्वेसनहरू मेट्रोपोलिटनको क्वेसनहरू अरू क्वेसनहरूभन्दा राम्रो छ होइन, पुरै अथेन्टिक वेमा छ, अलिकति फ्युचरमा हेरेर बनाएकोहरू छ क्या मोडेल सेट। सो के भन्छ, काठमाडौँ मेट्रोपोलिटनको क्वेसनहरू अलिकति सिरियसली गर, किनभने अहिले फ्युचरमा पनि काम दिन्छ तिमीहरूलाई। सो कति भयो अरे? 19 इयर एभरेज। कसैलाई केही प्रब्लम भयो भने सोद्धा हुन्छ है, मैले 10 सेकेन्ड जति दिएँ, केही छ भने सोध्नलाई। Okay, so 60 number question, question number 60, question number 60 के छ भने circumference of base of right circular cylinder with volume यते। हामीलाई सर्कमफेरेन्स निकाल्नु पर्ने छ सिलिन्डरको, जसको भोल्युम कति दिएको छ तिमीलाई? 3600 दिएको छ हैन, CM cube. Now volume equal to 3600 भयो भने भोल्युमको फर्मुला के हो सिलिन्डरको? पाई आर स्क्वायर एच हो, 3600। सो तिमीले के गर्न सक्छौ भने multiplying both side by 2 RH equal to 2 into 3600। अब यहाँ के भनेको छ भने product of radius and height भनेको छ। The product of radius and height कति छ तिम्रो? 72 छ, 72 2 इन्टु 3600। यसलाई गर 36 हुन्छ, 36लाई यसले डिभाइड गर्यो भने 100 हुन्छ। So therefore circumference equal to 100 centimeter answer. ठिक छ? एनी प्रब्लम कसैलाई? ल, Question number 61 solution. Question number 61 solution. अब यसमा हेर त, the area of triangle भनेको छ, triangle formed by the point 1 1, point कति के भन्छ coordinate 2 2, coordinate 3 3। अब हेर त यहाँ यो हरेक कोअर्डिनेटमा एक्स वाई छ, हरेक कोअर्डिनेटमा एक्स इक्वल टु वाई छ, त्यो पनि जुन एक्स छ र वाई छ त्यो चाहिँ पोजिटिभ छ, positive x and y which is equal, so having slope, all having slope, all having slope, all having slope tan 45 degree, tan 45 degree in first quadrant, first quadrant. किनभने अब हेर त x र y equal छ, यहाँ हेर त 1 1 लाई प्लोट गर्यो भने ग्राफमा एकचोटि यसरी नै इमेजिनेसन गर, यो 1 छ, यो 2 छ, यो 3 छ, यो 1 छ, यो 2 छ, यो 3 छ। अब 1 1 भयो, 1 2 भयो, 1 3 भयो। अब हेर त यो पासिङ थ्रु the origin छ कि straight line passing through the origin छ भनेपछि यो एरिया हामीले जुन ट्रायङ्गलको एरिया निकाल्न भनेको छ, खासमा यो झुक्क्याउनलाई मात्रै ट्रायङ्गल भनेको हो। ट्रायङ्गल हो त रियलमा? ट्रायङ्गल होइन, यो स्ट्रेट लाइन हो। एउटा स्ट्रेट लाइनको तिमीलाई कोअर्डिनेट दिएको छ भनेपछि स्ट्रेट लाइनको एरिया कति हुन्छ? हिजो पनि गरेको कि गरेनौँ हामीले क्वेसन, र त्यो सेटमा थियो क्वेसन। सो कति हुन्छ तिम्रो? 0 स्क्वायर युनिट हुन्छ। के हुन्छ? 0 square unit. कसैले एकचोटि बोलिदेऊ त, ठिक छ कि छैन? कसैलाई केही प्रब्लम छ एकजना? हेलो,
ठिक छ सर।
छैन सर।
सो तिमीले के बुझ्यौ भने 1 1 2 2 3 3 देखिरहेको छौ। अब त्यही कुरा तिमीले के भन्छ -1 1 हेर्थ्यौ, -2 2 हेर्थ्यौ हैन, -3 3 हेर्थ्यौ। यहाँ एक्स र why equal छ, तर एक्स माइनस एक्स आइरहेछ नि त, त्यो तिम्रो सेकेन्ड क्वाड्रेन्टमा स्ट्रेट एङ्गल स्ट्रेट लाइन हुन्थ्यो, जसको एङ्गल तिम्रो कति हुन जान्थ्यो? 135 हुन्थ्यो, होइन? अब त्यो चाहिँ तिमीले ग्राफमा प्लोट गर आफै आउँछ, ग्राफमा प्लोट गर आफै आउँछ, यो म भनिरहेको छु। सो तिमीहरूले आफै बुझ्नु पर्यो, अगर एक्सवाई को ट्रायङ्गलको कहिले पनि तिनटै कोअर्डिनेट, ट्रायङ्गलको कहिले पनि एउटा कुरा फिचर चाहिँ याद राख, ट्रायङ्गलको कहिले पनि अल थ्री कोअर्डिनेट को एक्स इक्वल टु वाई हुँदैन, बुझ्यो? हुँदैन। यो तिम्रो मेन्टल यो फिचर्स हो। अनि यो हेर्ने बित्तिकै अब त्यहाँ सल्भ गर्न नजाने क्या यसको एरिया के हुन्छ, डाइरेक्ट तिमीले यो मान्छेलाई चिन्यौ होइन, यो मान्छे यस्तो छ भनेपछि अब यसलाई के भन्छ अरू मान्छेले जस्तो ट्रिट नगर्ने, यो मान्छे खराब छ भने डाइरेक्ट यसको फिचर्स तिमीले थाहा पाइसक्यौ, डाइरेक्ट यसलाई के गर्ने हो त्यही अनुसारले ट्रिट गर्ने। त त्यो पनि यस्तै हो, तिमीले फिचर्स चिनिसक्यौ, यो स्ट्रेट लाइनको फिचर्स हो, passing through the origin, so directly तिमीले एरिया इक्वल टु 0 गर्ने, यसमा केही पनि छैन, विदिन अ 1 सेकेन्डमा आन्सर गर्न सक्नुपर्छ। सो स्क्वायर 0 स्क्वायर युनिट भयो। ल अब नेक्स्ट क्वेसन 62 नम्बर। 62 नम्बरमा के छ तिम्रो? A is to B is to C equal to 2 is to 5 is to 7 छ। सो डाइरेक्ट यो क्वेसनहरू तिमीले अल्जेब्रामा 9 10 मा गरेको छौ, जसलाई के मानेर गरेको छौ होइन, के मानेर गरेको छौ, जसमा 2K 5K 7K आउँछ ए इक्वल टु। त्यस्तै हामीले यहाँ के गर्छौँ भने डाइरेक्ट यहाँ के लेखिदिन्छौँ भने A equal to 2K B equal to, I hope तिमीहरूलाई याद छ 10 क्लासको जुन के वाला गर्थ्यो नि पछिमा आएर तिनवटा रेसियो आउँथ्यो भने यसरी सल्भ गर्थ्यो। सो यस्तो भयो भने A square plus B square divide by B square plus C स्क्वायरको value कति हुन्छ? So 2K square plus 5K square divide by 5K square plus 7K square. अब गर 4K square plus 25K square divide by 25K square plus 49K square. अब यसलाई एड गर्यो भने 24 divide by 25 plus 49 is 74. So k square k square cancel, answer is simple question without any doubt. So यति भयो। ल the diagonal of rhombus are यति यति, find the perimeter. अब डायगोनल अफ रम्बस यति यति भनेको छ र त्यसको पेरिमिटर निकाल्नु पर्ने छ तिमीहरूले। क्वेसन नम्बर कति रे? 63। Question number 63। यसमा के छ भने डायगोनल अफ रम्बस, एउटा कुरा भन त, रम्बस भयो भने त्यसको डायगोनल इक्वल हुनुपर्ने हो कि होइन? All side of rhombus are equal, diagonal are equal or not? अनि what about the square? स्क्वायरको all side equal हुन्छ, डायगोनल चाहिँ इक्वल हुन्छ कि हुँदैन?
हुन्छ।
अनि रम्बसको चाहिँ
हुँदैन।
ओके, यो कुरा चाहिँ थाहा पाउनु पर्यो होइन। सेम एप्लाइड फर प्यारलेलोग्राम। अब यही क्वेसनहरू तिमीलाई के हुन्छ भने डाइरेक्टली तिमीले यहाँबाट पनि थाहा पाइरहेको छौ कि रम्बसको डायगोनल तिमीलाई 8 र 6 दिएको छ भनेपछि रम्बसको डायगोनल इक्वल जेनरली भन्दा पनि हुँदैन इक्वल। र तिमीहरूलाई कहिलेकाहीँ स्टेटमेन्ट ल्याङ्ग्वेज प्रब्लममा सोध्न सक्छ क्या, ल्याङ्ग्वेजै हालेर सोध्न सक्छ। कसैलाई क्वेसन बनाउन मन लाग्यो घुमाएर, why not, घुमाएर हाल्न सक्छ। सो सानो सानो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ ल इन्ट्रान्समा। सो डायगोनल D1 तिमीलाई 6 सेन्टिमिटर छ, D2 भनेको तिम्रो 8 सेन्टिमिटर छ र यो L छ। अब यसलाई नै सल्भ गर्नु पर्यो भने तिम्रो के हुन्छ, फर्मुला के छ भने L equal to 1/2 root under D1 square plus D2 square. अब यो L निकाल। अनि हाम्रो पेरिमिटर भनेको मैले हिजो एउटा सर्टकटमा एकछिनको लागि मात्रै मैले भनेको थिएँ, के भनेको थिएँ भने पेरिमिटरको लागि तिमीहरूले के बुझ्नु पर्यो भने, पेरिमिटरको लागि के बुझ्नु पर्यो भने यो बाटो हो, रस्ता, आइर। पेरिमिटर भनेको जहिले पनि बाटो हो। सो हेर त यो L plus L plus L plus L, I know तिमीहरूलाई फर्मुला थाहा छ 4L हुन्छ भनेर। मैले के हेराउन खोजेको भने पेरिमिटर भनेको एउटा रस्ता हो, बाटो हो जहिले पनि। जस्तो कि तिमीलाई यसको यो भन्यो भने अब यसलाई यसलाई तिम्रो भन्छ perimeter of A B C D E F छ। अब पेरिमिटर निकाल्न भन्यो भने तिमीहरूले जहिले पनि के बुझ्नुपर्छ भने कसको पेरिमिटर निकाल्न भनेको छ, त्यही अनुसारले तिमीले त्यो बाटो सिलेक्ट गर्ने हो क्या। सर्कलको हेर, यो सर्कमफेरेन्सको पेरिमिटर 2 पाई आर हुन्छ, किनभने 30 डिग्री एङ्गल छ, 2 पाई भनेको 360 डिग्री एङ्गल हो, त्यसलाई रेडियससँग मल्टिप्लाई गरिदियो भने पेरिमिटर आउँछ। किनभने रेडियसलाई तिमीले यसरी घुमाउँछ, 30 डिग्री रेडियसलाई यसरी घुमाउँछ पेन राखेर, एउटा सर्कलको रेडियस बन्छ कि। त्यो पेरिमिटरको फर्मुला त्यसरी डेराइभ हुन्छ हरेक पुरै के भन्छ तिम्रो जति पनि म्याथमेटिकल प्रब्लम छ त्यो हरेक। यो कम्प्लेक्स, यो त सिम्पल ज्योमेट्री हो, रेगुलर ज्योमेट्रिकल फिगर हो जसको याद छ तिमीलाई। इरेगुलर भएको बेला तिमीहरूले यही कन्सेप्ट युज गर्नुपर्छ, बाटो भनेर बाटो बाटो मात्रै हिँड्ने के, भित्र बाटोमा नजाने। ल फोर एल तिमीहरूलाई थाहा नै छ, सो मैले एक्स्ट्रा मात्रै बोलिदिएको हो त्यसको बारेमा। ल फोर एल भइसक्यो। पी is equals to के हुन्छ, 4 into 1 by 2 root under D1 square plus D2 square. So यो काटियो, 2 root under D1 square plus D2 square आयो पेरिमिटर भनेको। सो अब 6 र 8 को तिम्रो कति हुन्छ निकाल्यो भने रुटमा 10 हुन्छ। कतिचोटि 3 4 को 5, 6 8 को 10, थाहा नै छ होइन पाइथागोरस थ्योरम, कतिचोटि यो सल्भ गरिसकेको छु। सो डाइरेक्ट 10 लेखेँ। अब 2 10 भन्यो भने चाहिँ 20 centimeter answer. Okay, 20 centimeter is the answer. ल single throw of dice, in a single throw of two dice, the दुईटा डाइस छ जहिले पनि। अब दुईटा डाइसलाई थ्रो गरियो भने चाहे एउटा डाइसलाई दुईपल्ट थ्रो गरेर सोधोस् क्वेसन, एउटा one dice two times throw होइन, चाहे two dice one times throw, जे भए पनि तिम्रो स्याम्पल स्पेसको फर्मुला के हुन्छ, स्याम्पल स्पेस कति हुन जान्छ, एनएस इक्वल टु 6 को पावर एन, हिजो गरे हो हामीले। सो दुईटा डाइस छ भने 6 को पावर 2 स्क्वायर, सो 36। अब तिनवटा डाइसलाई रोल गर्यो भने 6 को पावर क्यू 216 हुन्छ। आउन सक्छ एमसिक्यू, why not. तिमीहरूलाई डाइरेक्ट क्वेसन पनि सोध्न सक्छ। मैले होइन एन नम्बर अफ डाइसलाई साइमल्टेनियसली एन नम्बर अफ डाइसलाई एन नम्बर डाइसलाई एन नम्बर अफ डाइसलाई थ्रो गरेँ होइन, मेरो एनएस स्याम्पल कति हुन्छ, डाइरेक्टै एमसिक्यूमा यति हालिदियो भने के गर्छौ त्यो बेला? त्यो बेला चाहिँ के हुन्छ, एन नम्बर अफ डाइसलाई स्याम्पल गर्यो भने तिम्रो 6 को पावर एन अगर डाइसलाई गर्यो भने, that is the answer. त्यो पनि सोध्न सक्यो। ल अब हाम्रो फेभरेबल के छ, फेभरेबल के छ, कन्डिसन के भनेको छ, probability of getting a sum of 10। अब सम अफ 10 गर्नलाई पहिला 1 देखि 2, 1 देखि सोध्दै जाने, दुवै साइडमा 2 देखि सोध्दै जाने। तिमीहरूले यस्तो पनि डाइरेक्ट सोद्धा 4, 6 हुन जान्छ, 5, 5 हुन जान्छ, 6, 4 हुन जान्छ। यो लेखेको कसैलाई प्रब्लम छ? अब कोही कोही हुन्छन् नि अलिकति प्रब्लम भएको, त्यसलाई पनि प्रब्लम छ भने अहिले भनिराख ल। यो क्वेसनहरू एकदम इजी छ, मात्र यहाँ गाह्रो कहाँ हुन सक्छ कसैलाई फेभरेबल इभेन्टमा, कसैलाई छ भने भन, किनभने त्यसको लागि पनि त्यसपछि अलिकति टाइम लिएर सिकाइदिउँला, छैन भने चाहिँ म अगाडि बढेर 3 भनेपछि now probability of event कति हुन्छ, ई भनेको event, probability of event, favorable number of favorable event or condition divide by sample space, 3 by कति हुन्छ 36 हुन्छ, भनेको 1/12 हुन्छ। सो 1/12 अप्सनमा छ कि छैन? छ। ल सी नम्बर मिल्यो आन्सर। नेक्स्ट क्वेसनमा जाँदा टोटल सर्फेस एरिया अफ, मैले हिजो नै तिमीहरूलाई टोटल सर्फेस एरिया निकाल, टोटल सर्फेस एरियाको बारेमा केही कन्सेप्ट दिएको थिएँ हैन। टोटल सर्फेस यो चाहिँ 64 नम्बर हो ल क्वेसन। टोटल सर्फेस एरिया निकाल भनेर के भनेको थियो भने जहिले पनि टोटल सर्फेस एरिया भनेको तिम्रो curved surface area slash lateral surface area हुन्छ। अहिले चाहिँ हाम्रो कन्डिसनमा कोनको कुरा गरेको छ, कोन। सो कोनको ल्याटरल सर्फेस हुँदैन, कोनको साइड सर्फेस हुँदैन, कोनको जुन ल्याटरल नै कर्भड हुन्छ। सो कर्भड सर्फेस एरिया भन्ने त्यसलाई।
Plus cross sectional area plus cross sectional area, cross sectional area. So total surface area equal to curved surface area plus cross sectional area. So cross sectional area भनेको तिम्रो कति हुन जान्छ? पाई आर स्क्वायर, किनभने हाम्रो कोन जुन छ, हाम्रो कोन यस्तो छ, हाम्रो कोन जुन छ राइट सर्कुलर कोन यस्तो छ। यो कोनको जुन यो तलको बेस छ यो तिम्रो क्रस सेक्सनल एरिया भयो। यो जुन सर्कल छ यो क्रस सेक्सनल एरिया भयो। क्रस सेक्सनल एरिया सर्कलको एरिया कति हुन्छ? पाई आर स्क्वायर हुन्छ। र तिम्रो कर्भड सर्फेस एरिया कति हुन्छ भने पाई आरएल हुन्छ। भनेपछि तिमीले पाई आर कमन लिएर एल प्लस are गर्न सक्छौ। सो कुन अप्सनमा यो मिलिरहेछ? मिलिरहेछ option B. So option B, let's rearrange it according to the option, pi r r plus L. Okay, so B is the answer. ल अब के छ भने यो टाइम एन्ड वर्क्सको क्वेसन बुझ्यौ? टाइम एन्ड वर्क्सको क्वेसन। अब टाइम एन्ड वर्क्सको पनि क्वेसन्स के छ भने एमबिबिएस इन्ट्रान्स, मेडिकल इन्ट्रान्समा पनि एकदम पुरै होल मेडिकल इन्ट्रान्समा नै एउटा फेभरेट क्वेसन हो र जहिले सोधिराख्ने क्वेसन हो। म्याटमा 20 मार्क्सको जुन हुन्छ, सो अहिलेदेखि नै टाइम एन्ड वर्क्सहरूलाई पनि आफ्नो ह्यान्डमा राख्ने के। यो पनि क्वेसन्स के हुन्छ तिम्रो एमबिबिएस इन्ट्रान्समा सोधिराखेको हुन्छ। भाइ बहिनीहरूलाई मैले पढाइरहेको हुन्छु जेनरली टाइम एन्ड वर्क्सहरू। अब हेर टाइम एन्ड वर्क्समा के भनेको छ भने एउटा बोइले 30 डेजसम्म काम गर्यो हैन, एउटा बोइले एउटा काम 30 दिनसम्म गर्यो र म्यानले चाहिँ त्यही काम 3/5 अफ टोटल बोइले गर्यो। मतलब यहाँ डाइरेक्ट लेखौँ, यहाँ बोइले चाहिँ तिम्रो 30 डेमा गर्यो, एक मिनट, हेयर बोइले के गर्यो भने 30 डेमा काम गर्यो, म्यानले चाहिँ तिम्रो के हुन्छ भने 3/5 अफ 30 डेज, मतलब बोइले जति गर्यो त्यसको 3/5 डेजमा गर्छ। सो it is 18 days. अब यसको सिम्पल ट्रिक्स के छ भने तिम्रो टाइम एन्ड वर्क्सको सिम्पल ट्रिक्स के छ भने मैले यो मेटाएँ ल, यो डाइरेक्ट मैले 18 डेज लेखिदिन्छु। अब सिम्पल ट्रिक्स के छ भने यो डेज छ 30 डेज र 18 डेज, यो दुवैको कमन फ्याक्टर के छ? 90 छ। सो हामीले के गर्नु पर्यो, कतिले मल्टिप्लाई गर्यो भने 90 हुन्छ, यहाँ 3ले मल्टिप्लाई गर्यो भने, र 18मा कतिले मल्टिप्लाई गर्यो भने 90 हुन्छ, 5ले मल्टिप्लाई गर्यो भने। सो हेर जुन आयो नि यो हाम्रो यो कोलुम जुन छ नि, यो कोलुम तिम्रो भयो टाइम, यो कोलुम भयो तिम्रो इफिसियन्सी, र यो कोलुम जुन हुन्छ नि वो 90, यो भनेको वर्क हुन्छ ल, बुझ्यौ? यो कोलुम के हुन्छ तिम्रो, first column is time, second column is efficiency of boys, र third column is the work done by the boys and man. बोइजको efficiency कति हुन्छ? 3 भयो, र म्यानको इफिसियन्सी के भयो? 5। भनेपछि म्यानको इफिसियन्सी बढी छ बोय भन्दा, किनभने 18 दिनमा काम गरिरहेछ। अब यसलाई नै अब हेर, बोइले चाहिँ तिम्रो के गर्यो, 1/3 काम सकायो, 1/3 काम सकायो, कति काम बाँकी छ अब? म्यानले गर्नुपर्ने काम भनेको कति काम गर्नुपर्ने छ? 2/3 काम गर्नुपर्ने छ। सो काम भनेको तिम्रो टोटल रिमेनिङ काम कति छ? टोटल रिमेनिङ काम कति छ? रिमेनिङ काम कति छ? 2/3 इन्टु टोटल काम। टोटल काम हाम्रो 90 छ अहिले। टोटल काम हाम्रो के छ? वर्क के छ? 90 छ। सो कति काम बाँकी हुन्छ? 60 काम बाँकी हुन्छ। अब 60 काम गर्नलाई के गर्ने? Time into efficiency equal to work हो नि त फर्मुला। किनभने हेर न, अघि नै मैले के गरेँ भने पहिला टाइम लेखेँ, त्यसपछि इफिसियन्सी बन्यो, र लास्टमा गएर इन्टु गरेका छौँ कि छैनौँ, टाइमलाई इन्टु गऱ्यौँ इफिसियन्सीले, वर्क आयो। So time into efficiency equal to work. त तिम्रो टाइम निकाल्नु पर्ने छ, इफिसियन्सी हाम्रो म्यानको 5 छ र वर्क कति बाँकी छ? 60। सो देयरफोर टाइम कति हुन्छ तिम्रो? 60/5 गऱ्यो भने 12, 12 डेज। ल यसरी सल्भ गर्यो भने चाहिँ तिम्रो टाइम कम जान्छ र इक्जाममा फास्टली सल्भ हुन्छ क्वेसन, एकदम फास्टली विदिन अ 1 मिनटमा हुनसक्छ। यसलाई अगर तिमीले प्र्याक्टिस गर्यौ, गेन गर्यौ भने, किनभने एमबिबिएस इन्ट्रान्स या अरू मेडिकल इन्ट्रान्सहरूमा के हुन्छ भने टाइमको धेरै ठुलो महत्त्व हुन्छ, किनभने टाइम कम हुन्छ र क्वेसन धेरै हुन्छ। सो स्टुडेन्टहरूले सल्भ गर्ने भनेको टाइम एन्ड वर्कलाई यसरी नै हो, बुझ्यौ? कहिलेकाहीँ योभन्दा पनि सर्ट ट्रिक्सहरू हुन्छ, त्यो क्वेसनमा डिपेन्ड पर्छ, depending on the question. So time is very important, you have to solve within a 54 second or less than 1 minute, किनभने हरेक क्वेसनहरू त्यति हो कुरा तिमीहरूले पनि अहिले बुझ्नु पर्यो, सब कुरा होइन, तिमीहरूले जसरी सिकाए त्यो बुझ, त्यति हो अहिलेको लागि। ल, केही प्रब्लम छ यसमा मैले जुन यो सल्भ गरेको तरिकामा? कसैलाई केही छ भने भन ल, त्यो तरिकामा केही गाह्रो लागेको, कन्फ्युजन भएको छ भने भन। एनिवन? ल, सो आन्सर के हुन्छ तिम्रो? 12 डेज हुन्छ। नेक्स्ट क्वेसन नम्बर 67 है, क्वेसन नम्बर 67। र a man bought 60 kg two types of beaten rice mixed at RSSA. If the price of superior quality is 40 per kg and that of the inferior quality is 35 per kg, how many kg of each type were there? त हेर, पहिला चिप वालाको तिम्रो प्राइस कति रहेछ? 35 पर केजी रहेछ। एक्सपेन्सिभ वाला कति छ तिम्रो? 40 पर केजी रहेछ, ठिक छ, 40 पर केजी रहेछ। मिक्स गरेको कति हुन्छ? मिक्स गरेको प्राइस कति रहेछ त? 2350 divide by 60। So यसलाई गऱ्यो भने तिम्रो 39 पोइन्ट कति आउँछ हेर त एकचोटि, कति हुन्छ भन त? 2350 divide by 60 per KG,
39.17.
17। ल, 39.17 मिक्सर्सको भयो। अब यसलाई के गर्ने हो भने मैले एउटा कुरा के भन्न चाहन्छु भने हेर, तिम्रो टोटल केजी 6 केजी नै छ। सो अप्सनमा कहिलेकाहीँ के हुन्छ हेर, 40 केजी 20 केजी छ, यो दुवै केजीलाई एड गर्दै जाऊ। कतै कुनै अप्सन छ यस्तो जुन के भन्छ तिम्रो 60 केजी एड भएर मिलिरहेको छैन? त्यो अप्सन डी छ। हेर त, अप्सन डीमा के छ भने 30 र 10लाई जोड्यो भने 40 केजी हुन्छ। भनेपछि एब्सोल्युटली रङ अप्सन हो अप्सन डी। अप्सन डीलाई त चुज नगर्ने। मैले तिमीलाई फर्स्ट क्लासमै हिजो बिहान के भने हामीहरूलाई क्वेसन क्यालकुलेट गरेर निकाल्नु पर्दैन, हामीले सल्भ गरेर क्वेसन के भन्छ निकाल्ने होइन, हामीले आन्सर निकाल्ने होइन, हामीले आन्सर खोज्ने हो। सो अप्सन डी अब कहिले पनि नलगाउनु। पहिला तिम्रो प्रोभाबिलिटी के थियो करेक्ट गर्ने 25% थियो चारवटा अप्सनमा, अब तिम्रो प्रोभाबिलिटी 33.3% बढ्यो, मतलब त्यति लेभलसम्म गयो। अब यहाँ हेर, मैले यहाँबाट पनि ट्रिक्सबाट सल्भ त हामी तरिकाले नै गर्छौँ नै तिमीहरूलाई बुझाउनलाई, तर यहाँबाट ट्रिक्स के हो भने हेर, 40 पर केजी थियो एक्सपेन्सिभको, 40 पर केजी थियो एक्सपेन्सिभको र 35 पर केजी थियो के भन्छ चिपको। मिक्स गर्दा हेर त कसको नजिक आइरहेछ, कसको नजिक आइरहेछ, 39.17 को नजिक आइरहेछ कि छैन? 39.17 को नजिक आइरहेछ कि छैन? भनेपछि एक्सपेन्सिभ वाला हामीले बढी क्वान्टिटीमा राख्या होला, एक्सपेन्सिभ वाला बढी क्वान्टिटीमा राख्या होला र अलिकति कम क्वान्टिटीमा तिम्रो के भन्छ चिप वाला राखेको मिक्स गरेको होला। कति होला के होला हामीलाई थाहा छैन। हामीले एउटा के भन्छ तिम्रो इम्पेरिकल टाइपको कन्सेप्ट युज गरिरहेका छौँ, hit and trial concept for empirical टाइपको। अगर मिलेन भने त नर्मल तरिकाले गर्छौँ नै। अहिले चाहिँ के गर्ने हो भने 40 पर केजी छ र मिक्सको कति आइरहेछ हाम्रो कन्सेप्चुअल वेमा सल्भ गरिरहेछौँ, माइन्डमा सल्भ गरिरहेछौँ मान्छेले। 40 पर केजी छ, एक्सपेन्सिभको। अनि चिपको कति छ तिम्रो? 35 पर केजी छ। र मिक्स कति आयो? 39.17। अभियसली नजिक कसको छ? एक्सपेन्सिभ वालाको नजिक छ। भनेपछि एक्सपेन्सिभ वालाको नजिक छ भने तिम्रो क्वान्टिटी कसको बढी हुन्छ? एक्सपेन्सिभ वालाको क्वान्टिटी बढी हुन्छ। अब हेर अप्सन के भन्छ तिम्रो ए र अप्सन सी हेर। अप्सन ए र अप्सन सीमा त्यस्तो डिफरेन्स छैन, 40 र 20 को त्यस्तो डिफरेन्स छैन, बढी र कम भनेर त्यस्तो डिफरेन्स छैन, अलमोस्ट 20 केजीको मात्रै छ। तर सबभन्दा बढी डिफरेन्स कसको छ? 50 केजी र 10 केजीको छ। भनेपछि एकदम बढी डिफरेन्स छ रेसियो, 4 को डिफरेन्स छ रेसियोको। यहाँ के छ भने तिम्रो 2 को डिफरेन्स छ अप्सन एमा। सो मोस्ट प्रोभाबली आन्सर के हुनुपर्ने हो यसको?
आप ठीक करें। Yes yes yes.
Sir, Shivam sir आइसक्नु भएको छ, अलिक छिटो सकाइदिनु।
ल अब यो क्लास नै लेट लेट स्टार्ट भयो त। सो मिक्सचर कति हुन जान्छ तिम्रो? 5:1 हुन जान्छ। कति हुन जान्छ? 5:1। सो आन्सर के भयो तिम्रो? 50:10। ल क्वेसन नम्बर 68। क्वेसन नम्बर 68 मा के छ भने दुईटा पुलर्स छ, दुईटा पुलर्स छ हैन, जसको के भन्छ हाइट कति छ? 35 छ र अर्कोको 20 छ हैन। यो 35 मिटर छ, यो तिम्रो 20 मिटर छ। अब यसलाई चाहिँ तिमीले यो रोप हो रे, अनि यो यिनीहरूको बिचको डिस्टान्स कति छ? 20 मिटर नै छ। सो यो रेक्ट्याङ्गलको अपोजिट साइड इक्वल हुन्छ भने यो 20 भयो र यो दुवैको डिफरेन्स कति हुन्छ तिम्रो? 15 मिटर हुन्छ। र अब हेर यो 15 मिटर छ, यो 20 छ भने तिम्रो हाइपोटेनियस कति हुन्छ? 25 मिटर हुन्छ। सो तिम्रो आन्सर के भयो? रोपको मिनिमम लेन्थ सोधेको छ, that is 25 metre. अब हेर क्वेसन नम्बर 69 मा भनेको छ non shaded area, non shaded area, non shaded area भनेको के हो? ए not only हो, ए not only भनेर हुन्छ नि, त्यो भनेको तिम्रो के हो? ए not only आयो भने, ए अन्ली आयो भने ए माइनस बी हुन्छ कि हुँदैन? तिमी फिगर हेर त, तिमीहरू फिगर हेर त, मात्रै नन सेडेड एरिया के छ? ए not only छ कि नै? मतलब अन्ली ए, अन्ली ए वाला फिगर हो। सो अन्ली ए वाला फिगर के हुन्छ तिम्रो? A minus B. So A minus B option D मा छ। क्वेसन नम्बर 70, क्वेसन नम्बर 70 मा के छ भने अब हेर यो सर्कल छ, सर्कलको कसैले यो गाइड गर्न सक्छ मलाई कसरी हुन्छ? सर्कलको तिम्रो बाइसेक्ट गर्यो भने 10 सेन्टिमिटर हुन्छ पर्पेन्डिकुलर। हेर त्यो माथितिर लाइन जुन छ नि हाइटवाला, त्यो लाइन तिम्रो सेन्टरबाट त्यो के भन्छ ट्यान्जेन्टमा ड्र भएको छ भनेपछि पर्पेन्डिकुलर बाइसेक्टर हो त्यो। त्यसै लागि 20 के भयो? 10ले डिभाइड भयो, दुईटा हाफमा डिभाइड भयो। दुईटा हाफमा डिभाइड हुनुको रिजन के छ भने when a radius join to the tangent perpendicularly it bisects the tangent वाला थ्योरम थियो नि, त्यो थ्योरम युज गर। त्यसपछि चाहिँ तिम्रो सेन्टरदेखि कर्नरसम्मको डिफरेन्स कति, डिस्टान्स कति छ? 13 सेन्टिमिटर छ। भनेपछि भयो 10 र 13 भयो। अब तिमीहरूको काम के छ भने हाइट निकाल्नु पर्ने छ। त हाइट भनेको तिम्रो 13 को स्क्वायर माइनस 10 को स्क्वायर रुट। सो यो कति आउँछ तिम्रो? 69 आउँछ। जुन यच भनेको तिम्रो रेडियस नै हो, हाइट भनेको रेडियस नै हो। सो रेडियस भनेको यति भयो। डायमिटर सोधेको छ निकाल्न होइन हामीलाई। So diameter is equals to 2r हुन्छ र 2 इन्टु रुट 69 हुन्छ, that is 2 root 69 is the option B. ल अब प्यारलेलोग्रामको के छ भने प्यारलेलोग्रामको एरिया निकाल्नु पर्यो भने क्वेसन नम्बर 71, क्वेसन नम्बर 71 मा के छ भने एरिया अफ Area of parallelogram is equals to base into height, बुझ्यौ? र हाइट भनेको तिमीले हेर, अब यो प्यारलेलोग्राम छ, यो प्यारलेलोग्राम छ, यसको एङ्गल 60 डिग्री छ र तिमीले के गर, एउटा हाइट ड्र गर। यो तिम्रो कति छ? 5 छ, यो तिम्रो 8 छ। अब यो एङ्गल पनि तिम्रो 60 डिग्री हुन्छ र यो हाइट निकाल्नु पर्यो भने, यो हाइट निकाल्नु पर्यो भने तिमीहरूले के गर्छौ भने बेस इन्टु, अब यसलाई निकाल्नु पर्यो भने हेर, sine 60 degree is equals to के हुन्छ? पी बाई एच हुन्छ। पी भनेको तिम्रो के हो? पी भनेको तिम्रो हाइट हो, जुन एक्स निकाल्नु पर्ने हो यो एक्स, र तिम्रो डिभाइड बाई हाइपोटेनियस भनेको तिम्रो के छ? 5 छ। भनेपछि एक्स इक्वल टु कति आउँछ तिम्रो? 2.5 √3 आउँछ, किनभने यो भनेको √3 बाई 2 हो। त्यसलाई 5लाई डिभाइड गर्यो 2ले भने के आउँछ तिम्रो? 2.5 √3 आउँछ। सो यति भयो। अब बेस कति छ अरे तिम्रो? बेस छ तिम्रो 8, 2.5 √3 छ। यसलाई चाहिँ सल्भ गर्यो भने कति आउँछ तिम्रो? 34.16 सेन्टिमिटर स्क्वायर आउँछ। ल, अब यसको फ्याक्टराइज गर्नु पर्यो भने क्वेसन नम्बर 72, यसको फ्याक्टराइज गर्नु पर्यो भने x square minus y square minus 2 4x plus 5y minus 9 छ। यसलाई x square minus 8x, okay, direct 8x नलेखौँ होइन, डाइरेक्ट के लेखौँ भने 2 इन्टु 4x, ठिक छ। अनि माइनस 25 हुन्छ, माइनस 25 माइनस ब्राकेटमा y square plus 5y plus 16 कति हुन्छ तिम्रो? 16 हुन्छ डाइरेक्ट गयो भने। हेलो, ओके, लु स्टेप वाइज गर्नु। X square minus y square minus 8x minus 10y minus 9 हुन्छ। एक्स स्क्वायर, अब यहाँ के राख्ने भने y square minus 8x minus 10y minus 25 plus 16 गऱ्यो भने माइनस 9 हुन्छ। अब हेर, यो 8x भनेको 2 4 जा हुन्छ, so x square minus 8x plus 16 गर्ने, ठिक छ। र minus y square minus 10y minus 25 गर, अनि यो भनेको तिम्रो एक्स माइनस 4को स्क्वायर हुन्छ र यो y minus 5को y plus 5को स्क्वायर हुन्छ, बुझ्यौ? अब यसलाई सल्भ गर्यो भने तिमीहरूको के आउँछ भने x plus y minus 4 plus 5 plus 1 हुन्छ, अनि x minus y minus 9 भयो। यो आन्सर हुन्छ। यो अप्सन छ कतै? X plus y option A. ल, 3/4 अफ the circle. अब हेर, क्वेसन नम्बरमा के भनेको छ भने 3/4 of the circle 73 question number अब सकिसक्यो, 3-4 मात्रै छ। ल, 3/4 of the circle, 3/4 of the circle is divided into 6 part. भनेको यो सर्कलको तिनवटा पार्ट, यो तिन पार्ट, यो तिन पार्ट, यो तिन पार्टलाई के गर्यो भने पिसेसमा, पिसेसको कति आयो? 3/4लाई 6ले डिभाइड गरिदियो, 6 पार्टमा गरिदियो भने पिसेसको कति आउँछ भने 3/4 इन्टु 1/6, जुन भनेको यो 2 भयो, यो 1/8 भयो। अब यो पिसेसको आयो। अब यहाँ के भनेको छ भने what fraction of whole circle does the pieces represent? The pieces by whole circle, whole circle. Pieces कति छ तिम्रो? 1/8 छ। पिसेस तिम्रो 1/8 छ। होल सर्कल भनेको 1 भयो, फ्र्याक्सन कम्प्लिट 100% हो नि त सर्कल, त सर्कल 1 भयो। आन्सर के आउँछ? 1/8 आउँछ, जुन तिम्रो अप्सन भयो A। ल अब हेर क्वेसन नम्बर 74। क्वेसन नम्बर 74 मा के भनेको छ? Measure of interior, each interior, each interior, interior भन्यो भने जहिले पनि फर्मुला के हुन्छ? 9 n minus 2 into 180 divide by n गर, n minus 2 into 180 divide by n गर। अनि यसमा के हुन्छ भने तिम्रो यसमा इन्टेरियरको फर्मुला तिम्रो यो भयो। अब तिमीलाई के भनेको छ? Hexagon, hexagon, hexagon 6 minus 2 into 180 divide by 6 हुन्छ, जुन भनेको तिम्रो 4 इन्टु 180 6 भयो, यो 2/3 हुन्छ, 3लाई 60 भनेपछि 120 डिग्री आउँछ तिम्रो। र इच इन्टेरियरको तिम्रो फर्मुला के हुन्छ? इच इन्टेरियरको फर्मुला 9 minus n minus 2 into 180 divide by n। Each exterior भन्यो भने, इच एक्सटेरियर जहिले भन्यो भने के हुन्छ? 360 डिभाइड बाई एन हुन्छ। सम अफ इन्टेरियर भन्यो भने, सम अफ इन्टेरियर भन्यो भने एन माइनस 2 हुन्छ। र सम एक्सटेरियर भन्यो भने जहिले पनि एक्सटेरियर के हुन्छ? 360, चाहे त्यो रेक्टाङ्गल होस् चाहे त्यो पेन्टागोन, हेक्टागोन, हेप्टागोन, ओक्टागोन जे भए पनि जहिले पनि सम एक्सटेरियर के हुन्छ? 360 हुन्छ।
सर, अब झिक्कै क्लास हुन्छ म्याथ।
ल ल भइसक्यो, के हरि गरेर। क्वेसन नम्बर 75, यसमा के छ भने तिम्रो सर्फेस एरिया हेर, टोटल सर्फेस एरिया पनि अहिले मैले भनिसकेँ, curved surface area plus cross sectional area भनेर हुन्छ हैन, क्रस सेक्सनल। अब तिम्रो ओरेन्जको
सर, मेजर एङ्गल पनि 360 हुन्छ मेजर एङ्गलहरूको।
यो कसरी कम भयो?
सर, यो टाइम त सकिहाल्यो, 90 मिनट सकिहाल्यो नि, अनि बन्द भयो।
ए ल यहाँ हेर, म क्वेसन नम्बर 75 भन्छु धमाधम, त्यसपछि चाहिँ अब सकिसक्यो। ल तिनवटा क्वेसन छ। टोटल सर्फेस ओरेन्जको भनेको छ क्या, सर्फेस एरिया निकाल्न। ओरेन्जको तिम्रो 616 हुन्छ। अब के भन्छ 4 पाई आर स्क्वायर गर्यो भने यसको आर तिम्रो कति आउँछ भने 7 सेन्टिमिटर आउँछ, बुझ्यौ? गिभेन के छ? टोटल सर्फेस एरिया तिम्रो ओरेन्जको 616 सेन्टिमिटर स्क्वायर छ भने के गर्ने? 4 पाई आर स्क्वायर गर्ने अनि सल्भ गर्ने। ल क्वेसन नम्बर यति भयो। त्यसपछि चाहिँ क्वेसन 76। अब हेर यहाँ 4 इन्टु 3 को पावर 2 छ, माइनस 27 डिभाइड बाई 9 को स्क्वायर। यो भनेको तिम्रो कति हुन्छ भने, यो तिम्रो कति हुन्छ भने हेर यो 39 4 जा 36 हुन्छ। 36 माइनस 1/3 गर्यो भने जहिले पनि के आउँछ? 35 पोइन्ट समथिङ आउँछ। अप्सनमा छैन, सो अप्सन डी हुन जान्छ के। अब यहाँ त देखिरहेको छैन तिमीहरूले, अप्सनमा -1 -2 भनेर छ, सी भनेको तिम्रो 1 एन्ड 2 भनेर छ र डीमा के छ? नन छ। ल लास्ट क्वेसन, क्वेसन 77, ठिक छ। If find the number if the 15 is subtracted, के भनेको छ भने find the number if 15 is subtracted from 1/3 times of it becomes भनेर भनेको छ, becomes 45। So हेर त, find the number भन्यो भने 1/3 of times of x minus 15 equal to 45 गर्यो भने x equal to तिम्रो आउँछ 180। अप्सनमा छ 90, 150, 180 र डी भनेको 270। सो आन्सर के हुन्छ? 180। ल यति हो। हेलो,